मूल सन्देश दिएका छौँ। त्यो भदौ 23 र 24 को जेनजी आन्दोलनले आम युवाहरू राजनीतिप्रति सचेत भएर यो देशमा पुरै उथलपुथल भयो, परिवर्तन भयो। त्यसैले हामीले
मेरो यहाँ हुने वडा सदस्य, यहाँ हुने आमा समूहको अध्यक्ष, आमा समूहको सचिव हुनुहुन्छ, वडा स्तरीय आफ्नो टिमलाई, आफ्नो समितिलाई, प्रत्येकलाई टोल टोललाई सूचना दिएर यो बिगुल फिल्म हेर्नलाई।
नहेरेका कारणले गर्दाखेरि सफल नभएका इतिहास छन्। केही चिज नराम्रा चलचित्रहरू पनि फेसबुकमा वा टिकटकमा वा इन्स्टाग्राममा आएका भरमा पनि हामी यसै हलसम्म गएर पनि त्यो सफल भएको छ। पक्कै बिगुल एउटा राम्रो चलचित्र बनेको छ।
नेपाली समाजको बीच पस्किन पाए हुन्थ्यो, अलि बृहत रूपमा भन्ने सोच आयो र मैले एउटा कथा लेखेँ र त्यो कथालाई पर्दामा उतार्नका लागि हामी केही साथीहरू सल्लाह गऱ्यौँ, मिल्यौँ र यो कथालाई हामीले एउटा चलचित्रको माध्यमबाट आम नेपालीको माझमा ल्याउन खोजेका छौँ। मैले बोल्दै गर्दा दुई चार सयको समूह मात्रै पुग्ला, म हिँड्दै गर्दा 1500को मात्रै पुग्ला। कमसेकम चलचित्रको मार्फत ल्याउन सक्यो भने लाखौँ लाख संसारभरि रहने नेपालीहरूको बिचमा लान सकिन्छ भन्ने उद्देश्यका साथ हामी यो भावनालाई संसारभरि लैजाने उद्देश्यका साथ बिगुल चलचित्र नाम दिएर नेपाली चलचित्र निर्माण गरिरहेका छौँ। संयोग भनौँ, हाम्रो यो चलचित्र जुन कन्टेन्ट विषयवस्तु उठाएका थियौँ त्यो विषयवस्तु कि देशमा घटिरहेका परिघटनाहरू, परिदृश्यहरू त्यसलाई सूक्ष्म रूपमा लगेका थियौँ, देखाएका छौँ र ती घटना परिदृश्यहरू कि हाम्रो समाजमा देखेका विकृतिहरू, कमी कमजोरीहरू त्यसलाई पनि सूक्ष्म रूपमा देखाएका छौँ। तर संयोग भनौँ 2082 भदौ 23 र 24 जो जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनले यही भित्र हामीले फिल्ममा उठाएका कन्टेन्टहरू आवाज उठाएर देशमा आमूल परिवर्तन भयो। हामीले वैशाख 17 गते सुमुहूर्त गरेर वैशाखको अन्तिम हप्ताबाट वैशाख र जेठमा हामीले सुटिङ गरेका थियौँ। यही क्षेत्रमा 80% सुटिङ यहीँ गरेका थियौँ वैशाखमा। तर जेठ, असार, साउन, भदौ 4 महिनापछि देशमा कायापलट भयो, उथल पुथल भयो। यसको सम्पूर्ण कन्टेन्ट यही भित्र रह्यो। सायद यो अलिकति अगाडि आइदिएको भए फिल्म बिगुलको कारणले नेपालमा त परिवर्तन भयो भने म्यासेज पनि जान्थ्यो होला। भनेको भ्रष्टाचार, सुशासन, नातावाद, कृपावाद, यो सम्पूर्ण समय हामीले विषयवस्तु समेटेका थियौँ। जो अहिले विशेष गरी जेनजीले नेपो बेबीको नाउँमा संसारभरि आन्दोलन भएको थियो। मेन विषयवस्तु नै यो फिल्ममा यही छ। त्यसैले हामीले यो फिल्मलाई जेनजी आन्दोलनप्रति समर्पित भनेर जेनजी आन्दोलनमा शहीद हुने ती वीर योद्धाहरूको नाममा यो फिल्मलाई समर्पण गरेका छौँ। वास्तवमा समाज रूपान्तरण गर्न हामी आफै लाग्नु पर्दो रहेछ कि एउटा लिडरले गल्ती गर्दै गर्दा समाजलाई कति असर गर्दो रहेछ, एउटा परिवारमा कति असर पर्दो रहेछ र सिङ्गो देशलाई कति असर गर्दो रहेछ भन्ने कुरा हामीले त देखाएका छौँ। राजनीतिप्रति आम युवाहरूको वितृष्णा र राजनीतिभित्र देखेको विकृति, यो विकृति र वितृष्णालाई संयोजन गरेर हामी कसरी नेपाललाई अगाडि बढाउन सक्छौँ त? राजनीति राज्यको नीति जुन राम्रो भइदियो भने आम नेपालीलाई सुख हुन्छ, राम्रो हुन्छ। राजनीति राज्यको नीति खराब भइदियो भने आम नेपालीलाई दुःख हुन्छ र घाटा हुन्छ। जुन नीति राम्रो भइदिए हामीलाई फाइदा हुन्छ, जुन नीति खराब हुँदा हामीलाई घाटा हुन्छ भने त्यो राज्य नीतितिर हामी किन चासो नदिने त? त्यसैले आम युवाहरू, आम महिला दिदीबहिनीहरू कि यो राजनीतिप्रति सचेत हुनुपर्छ। राजनीति सबैले गर्दैन, जरुरी छैन, तर राजनीतिप्रति सचेत हुनुपर्छ भनेर हामीले यसको मूल सन्देश दिएका छौँ। त्यो भदौ 23 र 24 को जेनजी आन्दोलनले आम युवाहरू राजनीतिप्रति सचेत भएर यो देशमा पुरै उथलपुथल भयो, परिवर्तन भयो। त्यसैले हामीले भनेका छौँ परिवर्तन हिंसाबाट मात्रै होइन, परिवर्तन शान्तिपूर्ण तरिकाले पनि हुँदो रहेछ। प्रभा क्यारेक्टर बेनिसा हमाल हाम्रो यहीँकै चेली, यहीँकै बहिनी बेनिसा हमाल यसको मुख्य नायक हो र अरू फिल्ममा हिरो केन्द्रबिन्दु हुन्छ। हाम्रो यो फिल्ममा महिला सेन्टर क्यारेक्टर महिला छ, हिरोनी बेनिसा हमाल सेन्टर क्यारेक्टर छ। एउटा प्रभा उस फिल्ममा उनको नाम, एउटा प्रभाले चेतना जागेर एउटा समाजमा महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई सचेत बनाउँदै र युवाहरूलाई चेतना जगाउँदै एउटा समाजलाई समृद्ध बनाउँदै समाजमा रूपान्तरण ल्याउँदै आफ्नो समाजबाट रूपान्तरण ल्याउँदै होल देशमा परिवर्तन गरेर सरकारै परिवर्तन गर्न सक्ने अवस्था ल्याइदिएको छ यो फिल्मले। कि एउटा महिलाले चाह्यो भने हिंसा नगरिकन एउटा महिलाको बुलन्द आवाजले देश परिवर्तन हुँदो रहेछ भन्ने यसमा मुख्य सन्देश छ। त्यसैले अब धेरै कुरा त अहिले नभनौँ, फिल्म आएपछि हेरौँला। माघ 9 गते देशभरि यो रिलिज हुँदैछ। म विनम्र अनुरोध गर्न चाहन्छु, यो क्षेत्रका मेरा अग्रजहरू, मेरो क्षेत्रका मेरा साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू सबैले कमसेकम 9 गते हाम्रै साथीले बनाएको, हाम्रै भाइ छोराले बनाएको, हाम्रै दाइले बनाएको फिल्म एउटा टिकट काटेर कन्ट्रिब्युसन गरिदिउँ, हेरिदिउँ, हामीले हौसला दिउँ भनेर सहयोग गरिदिनुहुन्छ भने मैले अनुरोध गर्न चाहन्छु। मलाई धेरैले भन्नुहुन्छ हामीले त पास पाइन्छ होला नि भनेर, मैले विनम्र अनुरोध गरेको छु। यो मैले पनि पैसा लगानी गरेर यो फिल्म बनाएको छु, ऋण धन गरेर ऋण लिएर बनाएको छु। तपाईँको एउटा टिकटले यो फिल्म हिट हुनेछ, तपाईँको एउटा टिकटले हाम्रो महाअभियान सफल हुनेछ। 200-300 रुपियाँको टिकट हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, मैलाई यो फिल्मलाई चलाउँ। यो 2 दिन 3 दिन हल हाउसफुल भयो भने यो देशभरि तपाईँको फेरि महिनौ चल्न सक्छ। यो राम्रो भयो भने म तपाईँलाई आज वचन दिन चाहन्छु, तपाईँ जति महिला समूहको समूह दिदीबहिनीहरू हुनुहुन्छ, जति टोल सुधार हुनुहुन्छ, तपाईँहरूले यो फिल्म च्यारिटी सो गर्न खोज्नु, मैले दिँदा एउटा टिकट 200 फ्री हुन्छ होला, तर म तपाईँलाई 1 लाख कमाउने वातावरण छु। निःशुल्क च्यारिटी सो गर्ने फिल्म दिन्छु महिला समूहलाई, टोल सुधारलाई। तपाईँले चाहनुहुन्छ भने भरतपुरमा, नारायणघाटमा, यही क्षेत्रमा म पनि टिकट बेच्न सहयोग गर्नेछु। म 1 रुपियाँ लिन्न, फ्रीमा तपाईँहरूको यो क्षेत्रको सम्पूर्ण सङ्घ संस्था, टोल सुधार, आमा समूह सबैले फिल्म फ्रीमा दिनेछु र एउटा 200 रुपियाँको टिकट हेरिदिनु भने तपाईँलाई 2 लाख कमाइ हुने वातावरण म बनाइदिन्छु यो फिल्मबाट। म यही अनुरोध गर्दै, यही आग्रह गर्दै, अरू धेरै टोटल फिल्म चाहिँ 9 गते आउनेछ। अहिले यो फिल्मको जिस्ट टेलर, यो बत्ती चाहिँ बन्द गरिदिन म अनुरोध गर्छु साथीहरूलाई। कहाँबाट छ लाइट, सबै लाइट बन्द गर्ने होला। यो 1.5-3 मिनटको टेलर छ, फिल्मको जिस्ट टेलर हो।
Guys, she hate politics.
अनि प्रभाको बुबा आफै
बाउ छोरीको सम्बन्ध पनि कहिले बिग्रिन्छ र लाटी?
अब डराउने जनता।
देशको यो फिल्मको सबै भावहरू बोकेको छ। आओ यस्तो देश बनाऊ, त्यो लगाइदिन म अनुरोध गर्छु। र यसको शब्द सङ्गीत नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा र स्वर।
बिगुल आफैमा बिगुल, आफैमा एउटा बिगुल छ, आफैमा एउटा धुन बजाइरहेको छ, सन्देशमूलक छ। त्यो कार्यक्रमलाई सफलताको शुभेच्छा व्यक्त गर्नको लागि, हेर्नको लागि पाल्नुहुने सम्पूर्ण अग्रज, मैले सम्मान श्रद्धा गर्नुपर्ने यस हलभित्र रहनुभएका अग्रज व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट जय नेपाल अथवा नमस्कारको न्यानो अभिवादन व्यक्त गर्छु। नमस्कार। यहाँ यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै, शुभकामना व्यक्त गर्नको लागि जुन यो कार्यक्रममा तमाम दिदीबहिनीहरूको बिचमा मलाई शुभेच्छा व्यक्त गर्नको लागि जुन अवसर दिनुभयो, यस बिगुल निर्देशक, निर्माता, सम्पूर्ण यस सिंह टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा म पनि एउटा समूहको दिनेश बाबुसँग व्यक्तिगत रूपमा हाम्रो एउटा रिलेसन, सम्बन्ध, चिनाजानी आफ्नो ठाउँमा थियो। फोन गरेर यस्तो यस्तो कार्यक्रम ल्याउँदैछौँ बिगुल फिल्म, हजुरहरूले समूहको एउटा दिदीबहिनीहरूमा, अनि मैले पनि मेरो समूह, म एउटा आबद्ध भएको समूह 55-56 जनाको एउटा कार्य समिति थियो र वरिपरिको दिदीबहिनीहरू दाजुभाइहरूलाई एउटा खबर गरेर त्यो कार्यक्रममा हामी सहभागी भयो। अनि खुसी लाग्यो, कहिले आउने होला बिगुल। बिगुलले अहिले भइरहेको यो देशमा व्यथिति, भ्रष्टाचार सम्पूर्ण यसलाई सब बिगुलको मार्फत सन्देश दिएर देशमा सुशासन, राम्रो एउटा राम्रो व्यवस्था, एउटा देशमा देश विकास गर्नको लागि एउटा असल नागरिकको भूमिका कस्तो हुनुपर्छ, देशलाई सुशासन ल्याउनको लागि, देशमा राम्रो व्यवस्था कायम गर्नको लागि जसरी पनि कुनै एउटा साहित्यकारले साहित्य मार्फत लेख्छ, अब यहाँ निर्माताहरूले यो बिगुलको मार्फत सन्देश छ र देशमा भ्रष्टाचार मुक्त समाज, देश निर्माण गर्नुपर्छ। अहिले देश भ्रष्टाचारले चुर्लुम्म डुबेको छ, व्यथितिले चुर्लुम्म डुबेको छ। अघि नै कार्यक्रमको बारेमा भन्दै गर्दा यहाँ थुप्रै थुप्रै हाम्रो टोल, समाज र जिल्ला, देश, समग्र देशको कुरा गर्ने हो भने एउटा क्षमतावान, एउटा आफूमा एउटा क्षमता भएको मान्छेले रात दिन एउटा संस्थामा, एउटा पार्टी नबनाऊ, जुनसुकै चाहे टोल सुधार होस्, चाहे जुनसुकै संस्थामा काम गर्दा पनि उसको क्षमताको मूल्याङ्कन हुँदैन। खालि नाता र कृपावादको बाहुल्यता भएर अहिले यस्तो चरम सीमामा पुगेको छ। एउटा जिन्दगीभरि एउटा काम गर्ने इमान्दार व्यक्ति पछाडि परिरहेको छ। त्यसलाई यही बिगुल मार्फत सन्देश दिएर अब हामीले सच्चिनुपर्छ, हाम्रो देश हामीले नै बनाउने हो।
देशमा भएका व्यथिति, अत्याचार र अन्यायहरूलाई हामीले निरुत्साहित गरेर यसै फिल्मको मार्फत जुन एउटा सन्देश प्रवाह गर्न जुन लक्ष्य राखेर आदरणीय व्यक्तित्व हामी सबैको प्यारो बाबु दिनेश कोइरालाले जुन किसिमको एउटा यो परिकल्पना गर्नुभयो, यो परिकल्पना साकार होस् भन्ने शुभेच्छा व्यक्त गर्दै म फेरि पनि यहाँहरू सम्पूर्णमा स्वागतम स्वागतम गर्दै मेरो दुई शब्द मेरो शुभकामनाका शुभेच्छा। यो बिगुल मैले पनि त्यो 9 गते हलमा प्रसारण हुनेछ। एउटा पेसाले टिचर सरस्वती पूजाकै दिन शुभारम्भ गर्न लाग्नुभएको रहेछ, खुसी लाग्यो। मैले पनि मेरो साथीहरूलाई ल है त्यो फिल्म हामीले अनिवार्य हेर्नुपर्छ। 1 रुपियाँ 2 रुपियाँ पैसा हराएर जान्छ, खाएर जान्छ, 200 रुपियाँको टिकट ठुलो कुरा होइन। एउटा चेतना बोकेको, समाजलाई रूपान्तरण गर्न परिवर्तन गर्नको लागि चेतना बोकेको फिल्म छ, हामीले जसरी नै हेर्नुपर्छ भनेर मैले मेरो साथीहरूलाई पनि धेरैलाई सम्पर्क गरेको छु, भनेको छु र म पनि जाने सोच बनाएको छु 9 गते। यिनै कुराहरू राख्दै मलाई बोल्ने 2 मिनट भए पनि एउटा शुभेच्छा व्यक्त गर्नलाई जुन एउटा समय उपलब्ध गराउनु भयो यहाँ आदरणीय दिनेश कोइराला बाबु लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद गर्दै।
आदरणीय रुद्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
यहाँको जुन मेहनत र पसिना छ त्यसले सार्थकता पाओस्। सर्वप्रथम यो शुभकामना व्यक्त गर्न चाहन्छु। बिगुल आफैमा एउटा बिगुल छ जसले एउटा सन्देशको प्रवाह गरेको छ, जसले विसङ्गतिका विरुद्ध त्यसले आवाज उठाउने एउटा बिगुल फुकेको छ। त्यो बिगुलको आवाज हिजो हामीले सुन्ने गरेका थियौँ। बिगुल के हो पहिला त्यो बुझौँ। बिगुलले के भन्न खोजेको, बिगुल किन बजाइन्छ, बिगुल के का लागि, यसले यो समेटेर आज यो कथालाई चलचित्रमा परिणत गरेर हामीलाई एउटा ऊर्जा प्रदान गरेको छ, शिक्षा प्रदान गरेको छ। हामी जाग्नका लागि यसले हामीलाई प्रेरणादायक शिक्षा दिएको छ। यस हिसाबले पनि सर्वप्रथम बिगुललाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दिन पनि यति राम्रो, यति स्वच्छ दिन पार्नु भएको छ धार्मिक रूपले पनि, र सरस्वतीको पूजाको दिन विशेष गरी 9 गते माता सरस्वतीको पूजा गरिन्छ, जुन दिन शिक्षाको रूपमा हामी सरस्वतीलाई पूजा गर्छौँ, सरस्वती मातालाई। त्यही शुभ दिन पारेर जसले शिक्षाको उज्यालो छरेको जस्तै गरेर बिगुलले एउटा देशमा भइरहेको व्यथिति विसङ्गति विरुद्ध जुन आवाज उठाएको छ, त्यहाँ यो सुटिङका दौरानमा केही दृश्यहरू हेर्न म पनि पुगेका थिएँ। कतिपय ठाउँमा आफैमा नै एउटा उत्साह जाग्ने खालको, आफैमा एउटा हो कि भनेर दौडिने खालको एउटा त्यस्तो खालको अनुभूति हुने खालको सन्देश यो बिगुलभित्र छ। जहाँ विसङ्गतिका विरुद्ध, जहाँ दबिएका आवाजहरूलाई बुलन्द पार्नलाई बिगुलले एउटा सन्देश दिएको छ। जहाँ बिगुल फुकिसकेपछि ओहो के हो भन्ने हुन्छ, जस्तो शङ्ख फुकिन्छ त्यो हिसाबले शङ्खको ध्वनि हेर्नुहोस्, त्यही ध्वनि रूप आज बिगुलले लिएको छ। त्यो बिगुल आज त्यही शङ्ख ध्वनि भएर तपाईँमाझ हामीमाझ आएको छ। यसले 9 गते प्रसारणको अभियान सुरु गरेको छ। फेरि पनि बिगुल परिवार र बिगुल टिमलाई हार्दिक धन्यवाद, शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, जय बिगुल।
धन्यवाद। र यहाँले भन्नुभएको छ यो चाहिँ बिगुलको चिराफार यहाँले गरिसक्नु भएको छ र हामी चाहिँ बिगुल किन पुग्छौँ, बिगुलका विशेषताको बारेमा यहाँले भनिसक्नु भएको छ भनेर भन्दै अब हामी एकदमै हाम्रो अत्यन्त छोटो सूचनालाई पनि आफ्नो अत्यन्त व्यस्त समयको बावजुद पनि हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुहुने यस भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय कृष्ण श्रेष्ठज्यूलाई म यस कार्यक्रममा प्रमुख अतिथिको तर्फबाट आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक रोशन सोतीजी। बिगुलको आजको यो ट्रेलर गर्दैछ। आज हाम्रो दाजी, हाम्रो नेता, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, मेरो आदरणीय नेता दिनेश दाजु जुन यो बिगुल फिल्म लिएर आउँदै हुनुहुन्छ, यसको टिम, यसको कलाकार, अब कलाकार हाम्रो हिरोनी हाम्रै चेली, यसै वडाको चेली, मेरो त उसको मम्मीलाई दिदी भन्ने, मेरो त भान्जी, अझै उहाँ आफै कलाकार। यस्तो अब्बल कलाकारहरू छन् हाम्रो रमेश कोइरालाज्यू, हाम्रो अधिकारी सर। यो टिमले यो बिगुल के को लागि अहिलेको यो आवाज बिगुलको धेरै ठाउँमा गुन्जिरहेको छ। देशै अहिले यो बिगुलले जुन क्रान्ति थियो, जुन भदौको 23 र 24 को जेनजी आन्दोलन, त्योभन्दा अगाडि यो फिल्ममा सुटिङ भइसकेको रहेछ। तर आज यो बाई चान्स यो 23 र 24 को यो जेनजीको आन्दोलन दाजुले अघि नै भनिसक्यो, यो अगाडि नै यो फिल्म आइदिएको भए यसको असर कतिको रहेछ, यसले कतिको गर्ने छ भन्ने कुरो। तर यो सफल हुनेछ। यो बिगुल देश तहस नहस छ, सानो भुइँबाट माथिसम्म नै भ्रष्टाचारको दलदलमा फसेको देश छ, त्यसको आवाज उठाएको छ यसले। मैले 3 मिनटको ट्रेलर पनि हेरेँ। यहाँ आफै हामी सचिनुपर्छ, हामीले यो गर्नुपर्छ भन्ने हामी मन मनमा छौँ, तर हामी नै त्यसमा छैन। हामी नै त्यसको आवाज उठाएर गर्छौँ, गर्न पनि आफै नै लोभिन्छौँ। हामी नै सचेर आउन, हामी सच्छौँ। यो बिगुल जस्ता यो हामीलाई त एउटा यसले सिकाउने एउटा पाठ हो। त्यो अनुसार जाँदाखेरि देश नबन्ने होइन, बन्छ। मैले के विनम्र अनुरोध गर्छु कि यो बिगुल फिल्मको लागि हाम्रो आदरणीय दाजु दिनेश कोइरालाजीले ल्याउनु भएको छ। सरस्वती पूजाका दिनमा यसको सुरुवात हुँदैछ, दिन राम्रो छ। हाम्रो यो 6 नम्बर वडा वासीलाई म के भन्छु भने मेरो यहाँ हुने वडा सदस्य, यहाँ हुने आमा समूहको अध्यक्ष, आमा समूहको सचिव हुनुहुन्छ, वडा स्तरीय आफ्नो टिमलाई, आफ्नो समितिलाई, प्रत्येकलाई टोल टोललाई सूचना दिएर यो बिगुल फिल्म हेर्नलाई आह्वान गर्नुहोस् भन्न पनि चाहन्छु। म पनि वडाको तर्फबाट मेरो टोलभित्र रहने सबै टोल सुधारको अध्यक्षज्यू, आमा समूहको अध्यक्षज्यूहरूलाई आफ्नो टोलमा यसको बिगुल फुक्ने हिसाबले तपाईँहरूले सूचना गर्नुहोस्। फिल्म हेर्नलाई उहाँलाई आमन्त्रित गर्ने, किनभने दिनेश दाइले अघि नै भनिसक्नु भएको छ, हामीले उहाँको लगानी डुबाउने होइन, उकास्नुपर्छ। उहाँलाई उकास्यो भने हामीले प्रत्यक्ष न अप्रत्यक्ष रूपमा पनि फाइदा हुन्छ। त्यही अनुसार हामीले 200-300 लाग्ने ऊ चाहिँ हामीले कसैसित पनि त्यो माग्ने च्यारिटी ऊ जस्तो नमागिकन आफैले खर्च गरेर हामीले टिकट काटेर फिल्म हेर्ने गरौँ। म 6 नम्बरवासीलाई सम्पूर्णलाई फिल्म हेर्ने आह्वान गर्दै, बिगुलको सफलताको कामना गर्दै, यो टिमलाई सफलताको काम गर्दै दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू। र अहिले अध्यक्षज्यूले भन्नुभएको जस्तै गरेर हामी भन्छौँ एक्लै थुकी।
यो चलचित्रका निर्माता दिनेश कोइरालाज्यूसँग पनि प्रत्यक्ष रूपमा निर्माणका क्रममा पनि हामी भेट्ने क्रममा थियौँ। यसले चितवनको केही महत्त्वपूर्ण ठाउँहरूलाई समावेश गरेर पनि एउटा बिगुलले एउटा प्रचारात्मक रूपमा भूमिका निर्वाह गरेको छ। यस अर्थमा पनि चितवनको एउटा परिचय बन्नेछ बिगुल। यो एउटा चितवनको छोराले निर्माण गरेको, हाम्रै भाइले निर्माण गरेको, हाम्रो सबै एउटा छिमेकीले निर्माण गरेको यो चलचित्र बिगुल पक्कै यसलाई तपाईँ हामी सबैले माया गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको। आज यो बिगुल त्यही युद्धको सन्देश हो। हामीले पक्कै पनि त्यो युद्धको सन्देश हामीले यो चलचित्रको सफल बनाएर छाड्नेछौँ। यो हामीले संकल्प गर्नुपर्छ। हामीले देखेका छौँ, हामीले हेऱ्यौँ योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी पनि तपाईँहरू आँखाबाट आँसु झार्नु भएकै हो। योभन्दा केही नजिकै परान भन्ने चलचित्रमा पनि तपाईँ वेदना पोख्नु भएकै हो। पक्कै पनि यो बिगुलले पनि एउटा समुदायको र यो समाजको यथार्थ चित्रण गरेको छ र अहिले देखिएको पारिवारिक माया प्रेम भन्दा बाहिर रहेर एउटा क्रान्तिको आवाजको लागि चाहिँ बिगुल एउटा पर्फेक्ट चलचित्र हो र बिगुलले एउटा युवाको सन्देशलाई एउटा पक्कै पनि देश परिवर्तनको लागि आफ्नो ज्यान पनि आहुति दिनको लागि तयार छ भन्ने एउटा सन्देश दिएको चाहिँ मैले महसुस गरेको छु। चलचित्रको प्रोमोसन हेर्दै गर्दाखेरिको अवस्थामा पक्कै मलाई निर्देशक रमेश कोइराला जुन एउटा युवा निर्देशक भएर काम गर्नुभएको छ, मैले हेर्दै गर्दाखेरि जुन उहाँको उत्साह, हुटहुटी, जुन चलचित्रप्रतिको लगन, चलचित्रप्रतिको उहाँले गर्नुभएको एउटा डेडिकेट भएर उहाँले जसरी यो चलचित्र निर्माण गर्नुभएको छ, उहाँ लगायत सिङ्गो टिमले पक्कै पनि बिगुललाई एउटा आशाको बिगुल स्थापित गर्नको लागि लागेको छ भनेर मैले महसुस गरेको छु र सम्पूर्ण टिमलाई पनि म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। अब सफलता कसको हातमा छ? सफलता दिनेश कोइरालासँग जोडिन्न, सफलता कल्पना पौडेलसँग जोडिन्न, सफलता तपाईसँग जोडिन्छ। जसले हामी आज यो गीतानगरको यो पश्चिम चितवनको एउटा चितवनको छोराले निर्माण गरेको चलचित्र यदि हामी प्रदर्शनका क्रममा माघको 9 गते हामी जब टिकट काटेर हलमा खचाखच भरिएर जबसम्म हामीले हेर्दैनौँ तबसम्म यो चलचित्र सफल हुँदैन। बाहिर बसेर हामीले कुरा गरेर मात्रै हुँदैन कि जबसम्म तपाईँको उपस्थित हलसम्म हुँदैन तबसम्म चाहिँ चलचित्र सफल हुँदैन। यस कारणले कुनै चिज राम्रा चलचित्रहरू पनि हामी हलसम्म नपुगेर नहेरेका कारणले गर्दाखेरि सफल नभएका इतिहास छन्। केही चिज नराम्रा चलचित्रहरू पनि फेसबुकमा वा टिकटकमा वा इन्स्टाग्राममा आएका भरमा पनि हामी यसै हलसम्म गएर पनि त्यो सफल भएको छ। पक्कै बिगुल एउटा राम्रो चलचित्र बनेको छ र हामी चाहिँ, मैले त अझै हामी धेरै साथीहरू सल्लाह पनि गरिसक्यौँ, छलफल गरिसक्यौँ, हामी त एक दिनको हल चाहिँ हामी बुकै गरिदिने भनेर हामीले निर्णय पनि गरिसक्यौँ। हामी केही साथीहरू 5-7 जना साथीहरू मिलेर हामी एक दिन चाहिँ हामी त्यो हल चाहिँ एक दिनको लागि चाहिँ जुन एउटा सो चाहिँ बुक गरिदिने भनेर भनिसक्यौँ। जम्मा 5 जनाले भने हामी अहिले यहाँ हलभित्र पक्कै पनि 200 जना छौँ। एउटा हलको क्यापासिटी भनेको 250 जना छ भने एकजनाले 5 जना भनौँ त भनेको हामी एक दिनभरिको सो त पुरै हामीसँग प्याक हुन्छ हो। त्यस कारणले यो चाहिँ मैले अन्त्यमा सबैजनाले मेहनत गरेर पहिला घरबाट हामीले सुरुवात गरेनौँ, जगबाट सुरुवात गरेनौँ भने सगरमाथाको चुचुरोमा चाहिँ पुग्दैन। यहाँ देखेका 3टा हलहरू मैले तपाईँलाई अझै नामै तोकेर भन्दाखेरि क्युएफएक्स जलमा, त्यसै गरी क्युएफएक्स सिजी मलमा जुन रहेको छ त्यो र इन्द्रदेव, त्यो हलको चाहिँ पक्कै पनि चितवनवासीले सबै हाउसफुल सो चाहिँ हाउसफुल गर्नुहुनेछ। यो चाहिँ गीतानगरले चितवनले प्रमाणित गर्छ। त्यो भयो भने अन्यत्र पनि यो किसिमको म्यासेज चाहिँ जान्छ। त्यस कारणले एउटा युवालाई सफल गराउनको लागि आज राजनीतिमा पनि सफल भएको एउटा युवा एउटा चलचित्र बनाउन पनि सफल छ भन्ने कुरा सन्देश पक्कै हामीले दियौँ भने यसको पछाडि चाहिँ दिनेश कोइराला सफल होइन कि चितवन सफल भएको एउटा सन्देश जान्छ भन्ने आशा र विश्वास व्यक्त गर्दै बिगुलको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। जय बिगुल।
बिगुल आउँदैछ माघ 9 गतेबाट होइन, तयारी कस्तो छ तपाईँको?
एकदमै एकदमै तयारी एकदमै हामी तीव्र रूपमा लागिरहेका छौँ।
हजुर
अहिले चाहिँ हामी तपाईँको चाहिँ सानो एउटा छोटो टिम भनौँ न, डाइरेक्टर, प्रड्युसर र एक दुईजना कलाकार भनौँ न लिएर हिँडेका छौँ। हामी अब फेरि नेक्स्ट दोस्रो जुन चरणमा पनि हामी प्रमोसनमा लाग्छौँ। अहिले हामी विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग हामी चाहिँ कोर्डिनेसन गरेर चाहिँ अगाडि बढिरहेको छौँ।
हजुर, किन हेर्ने दर्शकले बिगुल?
त्यो त बिगुल दर्शकले चाहिँ हेर्नु जरुर छ भन्छु म।
हजुर,
अहिलेको जुन एकदमै ठिलिएको पिलिएको यो देशको जुन राजनीतिक विकृतिबाट एकदमै दिगदारी भएका मान्छेहरूले चाहिँ एउटा सचेतनाको रूपमा यो बिगुलले चाहिँ काम गर्छ भन्ने चाहिँ मेरो चाहिँ लाग्छ।
जस्तो बिगुल अहिले सिनेमाको भिडमा बिगुल आउन लागेको छ होइन, तपाईँले अहिले प्रमोसनमा हिँडिरहँदा बिगुललाई लिएर चलचित्रकर्मी, हलवाला, वितरक, दर्शकले जुन ट्रेलर आयो, कन्टेन्ट आयो, प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ नडाटिकन भन्नुपर्दा?
होइन, एकदम नडाँटिकन भन्दा जुन ट्रेलर हेरिसकेपछिको प्रतिक्रिया के छ भने यो जेनजी आन्दोलनमै सेरोफेरोमा छ कि क्या हो, यो जेनजी आन्दोलन भइसकेपछिको बनाएको कन्टेन्ट हो कि भन्ने चाहिँ कुरो जुन निकालिएको छ भनौँ न, मान्छेहरूको प्रतिक्रिया छ। त म एउटा दर्शकहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो कन्टेन्ट सुटिङ वैशाखमा भएको हो, जेनजी आन्दोलन पछि देशको 2 महिना 3 महिनापछि भएको
ए अँ,
र अहिलेको जुन कन्टेन्ट चाहिँ जस मैले भनिनँ अहिलेको देशमा बिग्रँदो राजनीतिक परिवेशलाई अब यसरी देश चल्दैन है भन्ने एउटा कन्टेन्टमा मैले एकदमै सारांशमा भने एउटा कन्टेन्ट मात्रै भने अब धेरै नखोलौँ, 9 गते नै खोलिन्छ।
हजुर हजुर,
त्यो कन्टेन्टमा बनाइरहँदाखेरि अब ट्रेलर आइसकेपछि झन् झन् तपाईँको चाहिँ जेनजी नै हो, जेनजी नै हो भन्ने कुरो आयो र हो तपाईँको चाहिँ कस्तो भने युवा वर्गलाई चाहिँ हामीले समातेको छ।
के भन्न चाहनुहुन्छ दर्शकलाई सिनेमा हेर्नको लागि कसरी बोलाउनुहुन्छ?
एकदमै बौद्धिक वर्ग भन्छु म, सिनेमामा मनोरञ्जन खोज्ने वर्ग भन्छु, एउटा बौद्धिक वर्ग भन्छु, यी दुवैको लागि यो सिनेमा एकदम उत्तम छ होइन। सिनेमा मनोरञ्जन भए तापनि यसमा चाहिँ तपाईँको देशको परिस्थिति, देशको समसामयिक घटना परिघटना र भविष्यमा हुन सक्ने चाहिँ जुन राजनीतिक परिवेशमा सेरोफेरोमा रहेर निर्माण गरेका छौँ, जसमा एउटा परिवार बाउछोरीको कथालाई लिएका छौँ, एउटा जुन एउटा चाहिँ केन्द्रमा बस्ने शक्तिशाली नेताको टकराव, नागरिकलाई चाहिँ नागरिकले उठाएको आवाजलाई ती सत्ताका उन्मादले कसरी प्रयोग गर्छन्, कसरी मोहरा बनाउँछन् भन्ने कुरो चाहिँ यो बिगुलमा देखाइयो।
धन्यवाद।